यस वर्षको एसईई नतिजामा सहभागी भएका विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएपछि विद्यालय शिक्षाको गुणस्तरमा मात्रै प्रश्न गरिएन, सरकारमाथि नै विभिन्न आरोप लागेको थियो। परीक्षामा सहभागी विद्यार्थीमध्ये 52.14% परीक्षार्थी अनुत्तीर्ण हुँदा शिक्षा नीतिले सकारात्मक प्रतिफल नदिएको टिप्पणी भएको थियो। विद्यालय शिक्षाको नतिजालाई सुधार गर्न नसक्दा उच्च शिक्षामा पुग्ने विद्यार्थीको सङ्ख्यामा समेत ह्रास आउने गरेको छ। शिक्षामा लगानी कम भएको र विद्यालयमा आबद्ध शिक्षकको कमजोरीको कारण नतिजा उत्कृष्ट नभएको कतिपयको टिप्पणी छ। यस वर्षको नतिजा कमजोर भए पनि आगामी वर्षमा विद्यालय शिक्षाको नतिजा सुधार गर्ने र विद्यार्थीले कठिन मानेका हरेक विषयलाई सहजीकरण गरी नतिजाको दरलाई वृद्धि गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ।
52% भन्दा बढी एसईईमा फेल भएका छन् विद्यार्थी। आउँदो वर्ष त्यसलाई लगभग 20%ले त्यो फेल हुने प्रतिशत घटाएर पास हुने प्रतिशत बढाएर 48लाई 70% पुर्याएर छोड्छु आउँदो वर्ष एसईईमा पास हुनलाई। कसरी भन्दाखेरि अनलाइन क्लास दक्ष शिक्षकहरूबाट, केन्द्रबाट वा प्रदेशका ठाउँ ठाउँबाट दक्ष शिक्षकहरूबाट अङ्ग्रेजी, म्याथ, अप्सनल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू अनलाइनबाट चलाएर त्यो गरिनेछ।
विक्रम सम्वत 2072 सालमा लेटर ग्रेडिङ प्रणाली लागू गर्दा हरेक विद्यार्थीले प्रमाणपत्र प्राप्त गरे पनि प्रमाणपत्रको गुणस्तरमा विद्यार्थीले ध्यान नदिएको शिक्षाविदको तर्क छ। नयाँ पाठ्यक्रम अनुसार यस वर्षको एसईई परीक्षामा विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078को व्यवस्था अनुसार नतिजा प्रकाशन गरिएको थियो। यस व्यवस्था अनुसार विद्यार्थीले उत्तीर्ण हुन प्रत्येक विषयमा न्यूनतम 35% अङ्क प्राप्त गर्नुपर्ने प्रावधान रहेको थियो। यस वर्षदेखि लागू भएको नयाँ व्यवस्था अनुसार हरेक विषयमा 75 पूर्णाङ्कको लिखित परीक्षामा न्यूनतम 27 अङ्क प्राप्त गर्नुपर्ने नियम भयो। न्यूनतम 27 अङ्क प्राप्त गर्न नसक्दा धेरै विद्यार्थी असफल भएका थिए। नतिजामा ह्रास आउनुको कारण विद्यालयहरू आफै सुधारको बाटोमा नजानु प्रमुख कारण रहेको भए पनि परीक्षा प्रणालीलाई थप व्यवस्थित गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
वास्तवमा हामी अलिकता चाहिँ आलोचनाबाट सुध्रिने खालको हाम्रो प्रवृत्ति रहेछ कि आफू स्व विवेकले स्वैच्छिक ढङ्गले सुध्रिने भन्दा पनि आलोचना आएपछि सुध्रिने हाम्रो संस्कार बसेछ। त्यसले गर्दाखेरि अब विद्यार्थीले प्रमाणपत्र पाउने भएपछि कतैबाट गाली पनि आउँदैन, केही पनि हुँदैन अब भन्ने अलिकता जाँगर मरेको जस्तो, संस्थागत जाँगर पनि मरेको जस्तो देखियो। त्यो देखिसकेपछि हाम्रा विद्यार्थीहरू बाहिर प्रमाणपत्र राम्रो देखिए तापनि भित्र आन्तरिक क्षमता हेर्दा विद्यार्थीहरूको अलिकता कमजोर भएको महसुस भयो। त्यसले गर्दा अब अलिकता परीक्षा प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। अब यो यसरी हामी अगाडि बढ्दै गयौँ भने भोलि बिहान नतिजा अझ कमजोर हुँदै जान्छ, हाम्रो जनशक्ति कमजोर हुँदै जान्छ।
नयाँ शिक्षा विधेयक आउन नसक्दा र शिक्षालाई पुरानै प्रणालीमा सञ्चालन गरिरहँदा सकारात्मक नतिजा नआएको जानकारको बुझाइ छ। भर्ना भएका विद्यार्थीलाई पास गराउनु पर्ने शिक्षकको दायित्व छ भने विद्यार्थी अनुत्तीर्ण हुनुको कारण मात्रै खोजी नगरी जिम्मेवारी समेत लिनु आवश्यक छ। अत्याधिक रूपमा विद्यार्थी अनुत्तीर्ण हुने क्रम उस्तै रहँदा र नतिजामा सुधार नहुँदा सम्पूर्ण प्रणाली नै फेल भएको शिक्षाविदको तर्क छ।
जसलाई हेर्ने हो भने कुनै पनि शिक्षाकर्मीले अथवा कुनै पनि व्यक्तिले सन्तोष गर्ने अवस्था चाहिँ बिल्कुलै छैन, हैन। त्यसैले अब मैले कहाँनिर जोडेँ भन्दाखेरि चाहिँ मेरो दृष्टिकोण के हो भने हामीहरूले यही गतिमा आजको दिनमा पनि, आज हामी 21औँ शताब्दीको पनि मोटामोटी एउटा अंश गुमाइसक्यौँ, एक चौथाइ गइसक्यो भन्दा पनि हुन्छ। त्यो अवस्थामा पुग्दाखेरि पनि हामीहरूले यदि यही हिसाबले 52% विद्यार्थी फेलै गरेर बस्ने हो भने शिक्षाको बारेमा अब धेरै कुरा नगरे हुन्छ। त्यसो भए होइन, हामीहरूले साँच्चै नै शिक्षालाई हामी सबै चिन्तित भएको हो भने यो हामीहरूको अहिलेको अवस्था, वर्तमान विद्यमान अवस्था भनेको फेल्ड सिस्टम हो है। सबै यहाँको अहिलेका राजनीतिक दलहरूदेखि लिएर नेता मन्त्रीदेखि लिएर कर्मचारीदेखि लिएर हामी सबै मान्छे फेल भएको हो। मैले यसमा अभिभावकलाई अथवा विद्यार्थीलाई दोष दिइनँ।
विद्यालय शिक्षा सुधारको बहस लामो समयदेखि चलिआएको भए पनि नतिजामा सुधार हुन सकेको छैन। नतिजा सुधार गर्नका लागि विद्यालयमा दक्ष जनशक्तिसहित परीक्षा एवं मूल्याङ्कन प्रणाली सुधारसहित सरकारको ठोस नीति आवश्यक देखिएको छ। एपी वान टेलिभिजनका लागि विमला रोका, काठमाडौँ।